हेलो एन्ड नमस्ते सबैजनालाई। आज म चाहिँ यहाँ छु है, के भन्छ अरे हाम्रो मिर्मी मुनि काली थुनेको भनिन्छ नि, हो त्यही कालीको म ड्याममा छु है। अनि तपाईँहरूलाई म देखाउँदैछु, ल हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा म चाहिँ यो झोलुङ्गे पुल तर्दैछु है।
खालि अगाडि अलिक र लाछ नाको
खाले
अगाडि खासमा लाउनु फेरि
खाले
नाका राखेर हुँदैन।
यो चाहिँ स्याङ्जा जिल्लाको मिर्मी भनिन्छ यसलाई, काली गण्डकी यही हो। यहाँको विद्युत परियोजना यहीँबाट गरिएको छ। यही ड्याम हो। स्याङ्जा जिल्लाको एउटा गीतै छ नि, मिर्मी मुनि काली थुनेको भन्ने गीत। त्यो काली थुनेको यही हो। यही काली गण्डकी माथि र मिर्मी फाँट भनिने एउटा एकदमै राम्रो, एकदमै हैन, एकदमै बसेको एउटा बस्ती छ, बजार छ। त्यही बस्तीको काखैमा त्यहीँनिर भलिबल प्रतियोगिता चलिरहेको छ। उक्त प्रतियोगिताको फाइनल गेम हाम्रो तिनजनाको भाइहरूको भएकोले गर्दाखेरि, फाइनलमा भाइहरू भएकोले गर्दाखेरि ल यहाँहरूले हेर्न सक्नुहुन्छ यसरी ड्याम थुनिएको छ। यहाँ बोट चढेर पनि हामीले यो ड्यामको चाहिँ अवलोकन गर्न सकिन्छ। म फेरि तपाईँलाई त्यही विषयवस्तुतिर नै फर्किन्छु। भलिबल प्रतियोगिताको फाइनल गेम भएकोले आमामामा डर पनि लाग्छ यस्तो हल्लिँदो रहेछ अझै होइन यो हावाले। त्यही भलिबल प्रतियोगिताको फाइनल गेम भएकोले हामी चाहिँ त्यहाँ हेर्न आएका हौँ स्याङ्जा वालिङदेखि। तपाईँहरूलाई त्यो फाइनल गेमको केही भाग पनि म देखाउनेछु। ल हेर्नुहोस्, यही हो काली गण्डकी मिर्मीको ड्याम भनेर चिनिन्छ यसलाई। ल हेर्नुहोस् कति रमाइलो छ, हरियाली छ, चारैतिर डाँडा काँडा छ, बिचमा चाहिँ सुन्दर शान्त काली बगिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ।
जामले
हामीले यहाँ हल्का चिया नास्ता गऱ्यौँ। चिया नास्ता भन्दा पनि हल्का अब गर्मी छ होइन, गर्मीको मौसममा हल्का चिसोहरू पिएर हाम्रो भरे केटोहरू, हाम्रो जाम साहब। अब हामी चाहिँ उकालो लाग्न लागेको, जहाँ भलिबल प्रतियोगिता चलिरहेको छ। अब त्यहाँ गएर त्यहाँको माहौल पनि अब देखाउनेछु है त।
फेरि
सेनाहरू उकालो लाग्यो, अब सेनाहरू उकालो लाग्यो।
हजुर सेनाहरू उकालो लागेको।
हजुर। क्या दिमाग लगाइदिन्छ।
म यहीँ आइदिन्छु। हताकै लिएर हिँड्दैछु। अनि रोक्नु त पर्छ नि त, त्यो भन्नु लाग्यो ल म हिँडेँ यहाँ।
जाने हो। ल जाम ल। म त पब्लिक खिच्नु पर्यो। पब्लिक आमामामा।
50-22.
बाजे कम्मर दुखो,
23-15, 23-15.
बस्नुहोस्।
Set 24-15, 24-15. आदरणीय खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, निकै नै यो रोमाञ्चक खेल चौथो सेटमा दुई सेट दुवै टिमलाई, हिलुङ्गाको पक्षमा दुई सेट, कारीकोटको पक्षमा दुई सेट र अबको क्रममा निर्णायक अन्तिम सेट काली गण्डकी कप 2078 को यो सङ्गीन मोड।
विशाल, कस्तो फिलिङ भइरहेछ?
दर्शक महानुभावहरू, खेलाडीहरूको जोस, जाँगर र उत्साहले सिंचित यो भूमि केही समयपछि राष्ट्रिय कलाकारहरू, लोकदोहोरी क्षेत्रका विशिष्ट प्रतिभा खुमन अधिकारी, हास्यव्यङ्ग्य क्षेत्रका अर्का विशिष्ट प्रतिभा पुरुषोत्तम भण्डारी उर्फ पुर्खेबा सँगसँगै हाम्रा केही स्थानीय सांस्कृतिक प्रस्तुतिहरू पनि रहनेछन्। आजको साँझ हामी यो मिर्मीको रङ्गमञ्चलाई खेलको